साइकललाई पढ यार आज।
किसी गर।
बाई बाई गर्नु। 8:45 हुँदैछ। 8:45। कति हुँदैछ बेटा? कति? 8:45 हुँदैछ। हजुर लिजा, बाबुलाई आज स्कुल पठाउनु पर्ने थाहा छ नि?
यसो
स्कुल जान्छ, तयार पनि गर्नुपर्छ, खुवाउनु पनि पर्छ। उठ, को बोलाउनु लिजा?
जाऊ राहुल।
ल जाऊ न राहुलसँग।
गुन्डा ल
जाउँ जाउँ।
जाऊ न त राहुलसँग।
भन्छ त्यो सबै खुट्टाबाट यहाँ यत्रो फुलेको थियो।
हेलो, यहाँ यहाँ बेटा, बेटा यहाँ न, कपाल एक्स्ट्रा देखिरहेको छ यार आज।
खुट्टा उचाल, खुट्टा उचाल, पुसेको सबै घर।
खुट्टा पनि पुछिदिएको छैन। यहाँ बेटा एकचोटि।
बाई मम्मीलाई बाई गर, किसी गर। हस् मामु भन, खोइ भनेको त।
साइकललाई पढ्नु जाने?
हे छिटो जान, लेट भइसक्यो।
साइकललाई पढ्नु जाने? मामुसँग जाने कि मसँग जाने? हँ, मामुसँग जाने?
हे लिना
मसँग जाउँ, मसँग जाउँ। हेलो गाई, आज बाबुलाई जाँदैछु स्कुल छोड्न। बाबुको त उमेर नपुगेर स्कुलबाट लिनै मानेन अस्ति। स्कुल ठुलो मम्मी लानुहुन्न, मसँग जाने तिमी अनि मसँग बस्ने। ल ल, कसलाई हेर्दैछौ? ठुलो मम्मीले लानुहुन्न। के गर्ने? किन नजाने? म त लान्छु। जाने जोगो पनि जाने। किन जोगो पनि जाने? जोगो पनि ठुलो स्कुल छ। हामी जोगो पनि पढ्न जाने। आर्यनलाई बोलाउन। अहिले स्कुल पुग्यौँ, तर ढिलो पुग्यौँ। हजुर पढ्न जाँदिनँ त्यस्तो भनेर थोरै हुन्छ। पाले दाइ दाइ पनि गेट लगाएर त पछाडि बसिरहनु भएको थियो। सुन्नु न, अहिले स्कुल इन्टर गरियो। बाबुलाई टेन्सन भइरहेछ अनुहारमा। हजुर क ख लेख्ने? त्यसो भए तिमी आज पढ्छौ रहेछ लागिरहेछ मलाई हो। नजाने त्यसो थोरै हुन्छ नजाने भनेर। जानुपर्छ, पढ्नुपर्छ। आज बसेको बस्दिनँ पढ्न? 1 2 पढ्ने? कता छ नर्सरी क्लास? म्याट राख्नु भएको छ, के के भन्नुभयो अस्ति? अहिले यो क्लासमा कसरी बस्न सक्छ? अस्ति भन्नुभयो म्याट राख्नु भएको छ भनेर। कति हुनुहुन्छ र त यहाँ? जाने ल, जाऊ न, जाऊ जाऊ न। सबजना पढिरहेछ, तिमी पनि पढ्नु हुँदैन? हुन्छ हुन्छ, जाऊ जाऊ ल ल जाऊ न पढ्न ल। बहिनी पनि आउँदैछ, बहिनीसँगै जानुपर्छ, बहिनीसँग ल। अब जाउँ पढ्न, आऊ आऊ, हात हात पक्र ल, जाउँ उता जाउँ, उता जाने, उता जाउँ न ल, जाउँ। नलडाइदिनु बाबुलाई,
यही खोल्छु।
लागेको छैन चाबी। आऊ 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 आऊ, जाऊ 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 जाऊ। बाबु गयो त, ल तिमी पनि जाऊ। आऊ आऊ, ल म पनि आउँछु, जाऊ न, आऊ जाऊ।
बाबु लिन जान छिटो, लेट भइसक्यो, रुँदै होला।
टाफी लिन म जाँदिनँ, अघि गएको थिएँ र लिन जाँदा यसपालि।
बकवास नगरे रुन थाल्छ होला, रुएर के भएको छ भने त।
बाबु स्कुल पठाएको 2 घन्टा त भइसक्यो होला, अब लिन जाँदैछु। आज बाबुको एडमिसन पनि गराउनु पर्ने, टाढा त जान सकेन, यही नजिकै स्कुलमा नाम लेखाइदिएको। बाई बाई गर्नु। किन डराएको? केही पनि हुँदैन। ए के के पढ्यो? अरू
अरू
अरू के पढ्यो? कमल क बाहेक।
बाई
अनि
पल्ली कमलको पल्ली पल्ली
के के पढ्ला अब? पढ्ले।
बने
हजुर
कुत्ता बोल
भोलि जाने कि नजाने पढ्न?
बोल नपल्ले
किन नपढ्ने?
के के पढ्यौ? मेरो छोरा धेरै पढेर आयो। के के पढ्यो भन्नु त आज? हजुर रुयौ कि रुएनौ? रुयौ? कति?
धेरै। ए खुट्टै तोडिदिन्थ्यो फेरि। मम्मी खुट्टा चढाएन। ओइ ल घरमै छिरो। अब घर।
अब यो मोर हो, यो चम्किएर कसले छिट्न भन्नु त? कसले भन्नु?
मेरो मन भन, मेरो मन।
सही हावा आइरहेको छ गाइस।
बेटा भोलि पढ्न जाने कि नजाने
ऊ अब एकैचोटि भोलि जान्छ अरे, आज जाँदैन अरे, भोलि जाने।
भन्छ? एक मस्त हावा आउँछ नि पछाडिबाट। बाहिर लिएर जाऊ, बाहिर लिएर जाऊ। हो तेरो दशा बिगार रहेछ कपी किताबको। ल बाहिर लिएर जाऊ, सब च्यातिन्छ बुक। बाहिर लिएर जाऊ, बाहिर लिएर जाऊ, बाहिर लिएर
घरि घुमे।
जाऊ। च्यातिन्छ किताब। यता आइज न बेटा, नदिन बाहिर न।
बाबा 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 बाबा
आमा चलाएको झगडा।
सो आज फेरि म हटिया जाँदैछु तरकारी लिन। सो गाइज मैले यत्रो झोला लिएको छु। म 500को तरकारी सपिङ कति हुँदो रहेछ है गाइज। यो झोला भरियो भने म देखाउँछु। मसँग को जाँदैछ यहाँ? राहुल, हेलो भन्। ल बाँकीको भ्लग अब तरकारी हटियामा। सो गाइज गुन्डु पनि जाँदैछ हामीसँग। गुन्डु हाई भन।
Bye bye.
आयो त भाइ भाइ भन्नु।
बाई। प्याज 40 रुपियाँ केजी अरे। गाइज काँक्रा चाहिँ 20 रुपियाँ केजी। गाइज टमाटर चाहिँ 10 रुपियाँ केजी, बन्दा 15 रुपियाँ केजी, 20 रुपियाँ। यो चाहिँ अलिक महँगो रहेछ। भिन्डी चाहिँ 60 रुपियाँ केजी। सो गाइज 500मा झोला भरियो, 100 रुपियाँ बाँकी नै रह्यो नि फेरि। This is my childhood memories. So guys यो हामीले सानोमा कति खान्थ्यौँ, बिचमा त मैले खानु छोडेको छु किन हट्टै आइदिएन थियो। हिजो आज हट्टै आएर झिलिया झिलिया भन्छ होइन सायद, झिलिया खान थालेको छु। मैले भनेको थिएँ नि 390 रुपिसमै मैले यति सपिङ गरेँ एक झोला गाइज।
हेरौँ हेरौँ के के छ। डुङ्री पनि
अँ ढुङ्ग्री झिलिया सबै गरेर यत्रो भयो।
390।
प्याज लसुन टमाटर,
तरकारी के के किनिस् त्यो भन्न पहिला मलाई।
तरकारी त भिन्डी करेला अनि के को साग अरे राहुल? पटुवाको साग यस्तै थियो मात्र तरकारी।
अनि मलाई त कुनै पनि मन पर्ने यहाँबाट। के के ल्याइस्? जेपाइटी लिएर आइस।
त्यसमा मासु सधैँ छ नि प्रोटिन।
के छोरा यहाँ एट्याक गर।
ल ल मेरो गुन्डुको लागि ल्याइदिएको मैले पापड।
कितना सख्त है झिलिया। आरी मिलेगा इसका काटने के लिए? हाँ?
This is my childhood memories, guys.
यो झिलिया होइन, यो अर्कै चिज हो, चपाटी जस्तो लाग्छ।
I love to eat.
आरीलाई काटेर खाने जस्तो छ।